www.fewatimes.com.
म गीतकै कुरा गरौँ न, अब हरिजीबाटै जाउँ, यो गीतको बारेमा थोरै बताइदिनु न, गीत माहौलको बारेमा।
गीत माहौल चाहिँ एउटा प्रोग्राममा आउने, फिल्मको सिक्वेन्समा एउटा प्यारेन्ट्स डेको दिनमा आउने प्रोग्रामको गीत हो। अनि भिडियो चाहिँ एकदम राम्रो भइरहेछ, एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ दुईजनाले होइन, एकदम राम्रो गरेका छन्, राम्रो नाचेको छ। अनि गीत पनि राजन दाई, मिलन दिदीले एकदम राम्रो गाइदिनु भएको छ, शब्द सङ्गीतदेखि लिएर एकदमै क्याची छ जस्तो फिल भइरहेछ हामीलाई चाहिँ। र
सुमीजी, सनीजीलाई कस्तो लागिरहेछ गीतमा?
मलाई त एकदमै रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको छ मलाई त।
सनीलाई रमाइलो लागिरहेछ?
म त रमाइलो लाग्यो, सिकेँ त्यो अनुभव धेरै बटुलिरहेको छु मैले।
राम्रो छ नि त गीत, रमाइलो छ, क्याची है।
ठिकै छ।
यो के अरे पहिलोपटक यस्तो गीतमा नाचिरहनु भएको सुमीजी,
हजुर हजुर।
कतिको भइरहेछ, कतिको गाह्रो भइरहेछ, सजिलो भइरहेछ के छ?
मलाई त यो यस्तो टाइपको यो प्याटर्न पनि मन लाग्छ। यो कम्प्लिट फोक पनि होइन नि त, यो फ्युजन छ अनि यसमा एकदम त्यो फिल छ क्या गीतमा। So I am enjoying this song.
So अब फर्स्ट लुक हेर्दाखेरि एकदमै त्यो एक्सन उसमा देखिएको थियो होइन, यो गीतमा चाहिँ एकदमै टिपिकल गीत छ, रमाइलो भइरहेछ।
हजुर।
त्यो के हो खासमा यो गीत र फर्स्ट लुकको छ नि तालमेल कस्तो छ?
यो यस्तो हो, मलाई चाहिँ यो फिल्म चाहिँ किन इन्ट्रेस्टिङ हुन्छ भनेदेखि यसमा सबै कुराको यो कम्बिनेसन हो कि। जस्तो कुनै पनि फिल्म मलाई चाहिँ फेरि कस्तो प्याटर्न मनपर्छ भने एउटै खालको मोनोटोनस फिल्म या थिम मलाई मन पर्दैन। ओभरअल हाम्रो इभन लाइफमा पनि तपाईँले हेर्नुभयो भने सधैँ ह्याप्पी पनि भइरहँदैन, सधैँ स्याड पनि हुन्न, it's a combination of everything. So यो फिल्म पनि त्यस्तै छ, एक्सन पनि तपाईँको एक से एक देख्नु सक्नुहुन्छ तपाईँले, सङ पनि रमाइलो छ, फेरि अरू टाइपको सङ पनि छ हाम्रो यसमा। अब जस्तो फोक सङ भयो, अर्को एउटा अलिक बलिउड टाइपको पनि एउटा गाना छ होइन, अनि अर्को एउटा कस्तो मिठो ट्राभल सङ छ।
ट्राभलसँग
सो भेरिएसन चाहिँ राम्रो छ क्या। So I'm enjoying, I'm learning. त्यही
अब हरिजीलाई चाहिँ डेब्यु डिरेक्सन भएको फिल्म हो, कस्तो एक्सपिरियन्स भइरहेछ? अब झन्डै 3 हप्ता जति भइसक्यो होइन सुट स्टार्ट भएको।
एक्सपिरियन्स त खत्रै भइरहेछ भन्नुपर्छ होइन, किनभने राम्रो कुरा चाहिँ के भइरहेछ भन्दाखेरि मैले मेरो खिच्ने स्टाइल एक्सन बेस एकदम मलाई मनपर्छ। त्यसपछि यस्तो यस्तो गीतहरू पनि रमाइलो लाग्छ, अनि लभ स्टोरी पनि मलाई लभ सिनहरू खिच्न एकदम रमाइलो लाग्छ। त्यो सबै एउटा हाम्रो सरौतोभित्र छ कि सबै कुरा, अनि त्यो एउटा राम्रो भइरहेछ। र अर्को कुरा चाहिँ मलाई के लागेको छ, जस्तो म अरू सेटमा गएँ भने ओ डाइरेक्टर साहब, ओ क्यामराम्यान, ओ हिरो, ओ हिरोइन भनेर एउटा हाम्रो त्यहाँ एउटा हुन्थ्यो नि, त्यो चाहिँ हाम्रो सेटमा चाहिँ छैन क्या। सबैजना बराबर छौँ हामी त आयो कि फ्यामिली जस्तो हुन्छ क्या।
बराबर।
त्यो एक्सपिरियन्स भन्दा पनि रमाइलो भएर बितिरहेको छ क्या सबै कुरा।
यो अरूको
अब एक्सपिरियन्स त्यो भने चाहिँ फिल्म आइसकेपछि अरूले हेरेपछि अब के गरेछ त्यही बेला थाहा हुन्छ होला जस्तो चाहिँ भइरहेको छ।
जस्तै अरूको एक्सन कटमा खिच्दा र आफैले एक्सन कट गरेर काम गरिरहँदा चाहिँ के फरक हुँदो रहेछ?
होइन, अलिकति फरक चाहिँ हुन त अब बोल्यो भने अलिक बढी बोले जस्तो होला होइन, तर म अन्त गए पनि अरू डिरेक्टरहरूसँग काम गर्दा पनि कहिलेकाहीँ चाहिँ कस्तो गर्छु होइन, हामी यति चाहिँ खिचौँ न, यति खिच्यौँ भने हामीलाई बेस्ट हुनसक्छ, हामी फिल्मको लागि फुटेज पुग्न सक्छ भने खिच्थेँ म। त्योभन्दा अलिकति बढाएर यो आफ्नो हातमा आउँदाखेरि चाहिँ अलिकति मेरो आफ्नो काम गर्ने प्याटर्नहरू चेन्ज गरेर, जस्तो एक्सन सिनहरू मैले अर्कै तरिकाले खिचेको छु, लभ सिनहरू अर्कै अर्कै तरिकाले खिचेँ भने मैले एउटा प्याटर्न बनाएको छु, त्यसको हामी खिच्न बाँकी छ।
Responsibility more.
त्यसपछि अब गीतहरू यस्तै यस्तै भइहाल्यो। सो मैले सोचेको जस्तो काम गरिरहेको छु कि मलाई चाहिँ एउटा चाहिँ के चाहिँ भइरहेछ भने मेरो सोचलाई चाहिँ यहाँ कसैले पनि रोक्दैन, अनि मैले सोचेको जस्तो खिच्न चाहिँ पाइरहेको छु अहिलेसम्म काम गरिरहेको छु।
के नायकज्यूलाई एउटा फिल्मको प्रमोसन यतिखेर भइरहेको छ, फिल्म रिलिज हुँदैछ, एउटा फिल्मको प्रमोसन नसकिँदै अर्को फिल्म खेल्नु चुनौती जस्तो लाग्दैन आफैलाई?
हजुर। चुनौती भन्दाखेरि कस्तो भन्दाखेरि एक किसिमको भनौँ न, भगवान्ले जुराएको होला होइन, किनभने मेरो अब यो काम पनि सायद तराईको भन्दा अगाडि मेरो यो सिन अब सकिन्छ होला एक दुई दिनमा, त्यसपछि आइल बी त्यहाँ जान्छु होला म होइन, त्यसपछि त्यसमा म बिजी हुन्छु, त्यसपछि फेरि त्यहाँ सकेपछि म फेरि यहाँ ब्याक टु यहीँ हुन्छु म।
सकिन्छ।
त्यस्तो चुनौतीपूर्ण चाहिँ लाग्दैन
पहिलो फिल्मबाट नै प्रचार प्रसारमा नगएको कलाकारलाई पछि फेरि त्यो फिल्म राम्रो भइ नहुँदाखेरि अथवा त्यो फिल्म भने जस्तो नहुँदाखेरि पछि अरूले विश्वास गर्न अलिक कम गर्ने हो कि, त्यस्तो केही लाग्दैन?
त्यस्तो त। अब काम म त काम त सबै राम्रै गरिरहेको छु
जस्तै पहिलो फिल्ममा तपाईँले त्यसो गर्नुभयो, अब दोस्रो फिल्ममा हरि सरलाई पनि त्यसै गर्नु होला, के तेस्रो फिल्ममा हरि सरलाई पनि त्यस्तै गर्नु होला भनेर कि?
होइन, दोस्रो तेस्रो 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 होइन, त्यस्तो छैन।
म त एक्सन एकदम राम्रो गरिरहेको छु भनेर भनेको छ, आएन भने त एक्सन हानिदिने हो।
होइन। त्यस्तो कस्तो हुन्छ भन्दाखेरि अब मैले होइन
यस्तो भइरहेछ खासै हामीले के गरिरहेछ भने यो अब हाम्रो 2-3 दिनमा उसको काम सकिन्छ नि, त्योपछि आएर उसलाई राम्रो भने हामी सबैलाई राम्रो हुन्छ।
खेल्नु मात्र।
त्यो भएर हामी 2 दिनपछि चाहिँ उसलाई प्रमोसनल गाई पुरै ल कम्प्लिटली उसलाई छोडिदिनु लाग्छ 15-20 दिन जतिको लागि।
सुमिजी, जस्तै झ्यानाकुटीमा फिल्म एक किसिमले सफल भयो, तर तपाईँको चाहिँ प्रमोसन त्यति भएन कि फिल्मबाट भन्ने खालको कुरा, यो फिल्मबाट चाहिँ के छ त्यस्तो आशा, अथवा तपाईँ मोडलिङमा जति चिनिनुहुन्थ्यो फिल्ममा अलि तपाईँ पहिले नै आएको भए हुन्थ्यो अथवा त्यो खालको चिनिएन भन्ने खालको के भन्नुहुन्छ त्यो बारेमा चाहिँ
हजुर, मैले चिनिनँ भनेर त कहिले सुनेको छैन, तै पनि मलाई चाहिँ होइन यस्तो हो, जस्तो म त अब प्याजेन्टहरू जितेर मोडलिङबाट आएको फिल्ड हो, यो फिल्ममा आउने त कहिले विचार थिएन।
फिल्मबाट?
तर झ्यानाकुटी जब मलाई अप्रोच भयो, मलाई त फिल्म मेकिङको केही आइडियै थिएन कि, लाइक आइल बी अनेस्ट होइन, मेरो फर्स्ट टाइम के कहाँ के भइरहेछ नै थाहा थिएन। अनि त्यो फिल्म गरियो, सोचे जस्तो भएन होला, तर म रिग्रेट गर्दिनँ, किन भन्दाखेरि मैले त्यहाँबाट धेरै कुरा सिकेको छु। त्यही फिल्ममा काम गरिसकेपछि मलाई अरू मान्छेहरूले नोटिस गरेर उहाँहरूले केही देख्नु भयो अरे होला मैले त्यो पछि अरू कामहरू गरेको। सो मलाई झ्यानाकुटी ओभरअल फिल्म राम्रो थियो। अब म मेरो मात्रै पार्टले गर्दा त्यो फिल्म यो त्यो भन्न चाहन्न, राम्रै भयो। कि त मान्छेले जित्छ अरे कि त सिक्छ अरे। सो मैले सिकेँ। यो सेकेन्ड फिल्ममा चाहिँ त्यो सबै कुराको एक्सपिरियन्सहरू चाहिँ अब गर्ने।
डाक्टर साहब, जस्तै आजको यो सिचुएसन चाहिँ के हो र यो गीत चाहिँ कस्तो खालको, एकपटक जानकारी पाउँ।
यो चाहिँ आजकल जस्तो अलिकति यो लोक फ्लेभरको गीतहरूले एकदम मान्छेहरूलाई मन परिरहेछ होइन। अनि यो चाहिँ हाम्रो फिल्ममा एउटा प्रोग्राम भएको बेलामा आउने गीत हो। अब हिजो हामीले प्रोग्रामको पार्टहरू खिच्यो, अरू रहस्य हामीले बज्रबाराहीमा सेट बनाएर उता पनि खिच्यो, 3-4 ठाउँमा सेट बनाएर यस्तै यस्तै सेट बनाएर हामीले काम गरेका छौँ। अनि यो चाहिँ हाम्रो फिल्मको मेन प्रमोसनल भिडियो हो।
यो गीतको शब्द चाहिँ उकाली चढाउला अ आ इ पढाउला, त्यो डबल मिनिङ टाइपको रहेछ, त्यो के छ खासमा?
होइन, डबल मिनिङ टाइपको, तर रमाइलो लाग्यो क्या हामीलाई एकदमै होइन। अनि हामीले भिडियो पनि त्यसरी बनाउनु ट्राई गरेको छौँ होइन।
त्यो त सोच्ने मान्छेले नराम्रो सोच्यो भने डबल मिनिङ हुने हो, नभए भने त अब डाँडै माथि चढौला अ आ इ पढौला भने त अब डाँडामा गएर पढ्ने भन्ने नै हो
नर्मल त एउटै हो नि त चढाउनु।
होइन, यो विषयमा त राजन
खासमा, होइन?
पढ्न त ढाँठामा जानु पर्दैन, स्कुलमा गएर पढ्ने हो, तर त्यो अर्थ त्यसरी आउँछ भन्न खोजेको।
दाईको र मेरो कुरा पनि भएको थियो क्या होइन। होइन आउँछ त्यो, किनभने राजन दाईलाई पनि पहिला मलाई लेखेर दिनुभयो अरे चाहिँ म यस्तो गर्न लाग्छ के गरौँ भन्नु भने सुनेर मैले पनि एकछिन दाई भनेर सोचेँ होइन। त्यसपछि पछि मैले एक दुईजनालाई सुनाएँ, सबलाई एकदम राम्रो लाग्यो क्या। अनि फेरि हाम्रो कम्प्लिट दाईले त्यो मिलन दिदीलाई गाउन लगाइसकेपछि उहाँले मलाई एक दिन राति फोन गर्नुभयो, हरि चाहिँ मैले यस्तो शब्द राखेँ भने त राजन राज शिवाकोटीले गाली गर्छ क्या हो भन्नुभयो उहाँले। राजन दाईलाई एकदम गाह्रो भइरहेको थियो कि कुरा। अनि मैले भने नि दाई एकदम बेस्ट छ यो, जस्तो अहिले भने जस्तै त्यो नभए भए तपाईँलाई पनि त्यति यादै हुँदैन थियो होला क्या, हुन्छ नि। त्यो चिजले त मान्छेलाई अलिक याद पनि होस्, रमाइलो पनि होस्।
त्यसलाई भिडियोमा कसरी प्रस्तुत गर्ने सोच्नु भएको छ तपाईँले, जस्तो त्यो भिडियोलाई?
होइन हामीले सुट गरिसकेका छौँ, तर अब कस्तो भन्दाखेरि भिडियो रिलिज नभइकन अब फ्याट्ट भन्दाखेरि चाहिँ अलिकति गाह्रो होला कि जस्तो पनि फिल भइरहेको छ, किन हामी अलिकति एक्सपेरिमेन्टहरू गरेका छौँ यो फिल्ममा होइन। जस्तो सिक्वेन्स छ त्यसरी नै खिचेका छौँ खास भन्नुपर्दा चाहिँ।
हस्, thank you.
Sorry.
तिमी पोजिसन चेन्ज गरेर नहिँडिहाल न यहाँ।
www.fewatimes.com.